नमस्ते, म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere Arghakhanchi.com को अफिसियल संवादमा छौँ। अर्घाखाँची जिल्ला न्यायिक सञ्जालको भोलि हुँदै गरेको जिल्ला सम्मेलनको तयारी, यसको अवधारणा, यसको क्रियाकलाप र यसको कार्यविधिसँग जोडिएर हामीहरू न्यायिक सञ्जाल अर्घाखाँचीका प्रमुख गीता भाटसँग जोडिएका छौँ। उहाँ वर्तमान अवस्थामा भूगोलको आधारमा सबैभन्दा ठुलो मानिएको नेपालकै महत्त्वपूर्ण नगरपालिका सिद्धगङ्गा नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। सबैभन्दा पहिला न्यायिक सञ्जालको अर्घाखाँची संयोजकको हैसियतबाटै उहाँलाई अर्घाखाँची डटकममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामी विषय प्रवेश गरौँ। यो जिल्ला स्तरमा बनाइएको यो न्यायिक सञ्जालको मुख्य परिचय के हो?
यसको परिचयको कुरा गर्दा हामी अलिकति विगतको इतिहासमा म जान चाहन्छु। यसको अवधारणा खास गरेर यो 2079 चैत्र 15 र 16 गते काठमाडौँ महानगरपालिकाले देशैभरिका प्रमुख उपाध्यक्षज्यूहरूलाई राखेर न्यायिक क्षेत्रमा के गर्नुपर्छ भन्ने उद्देश्यले देशव्यापी रूपमा बोलाउनु भएको थियो कार्यक्रममा। अनि हामी पनि अर्घाखाँचीबाट त्यो कार्यक्रममा सहभागी हुन पुगेका थियौँ र त्यहाँ गइसकेपछि हामीले पनि अर्घाखाँचीमा न्याय क्षेत्रलाई अलि सहज तरिकाले अगाडि बढाउन, समन्वयात्मक भूमिका निर्वाह गर्न र हामीले एउटा यो न्यायिक क्षेत्रमा राम्रोसँग काम गर्नको निम्ति के गर्नुपर्छ हामीले पनि भन्ने उद्देश्यका साथ हामीले त्यहाँ बसेर छवटै पालिकाका उपप्रमुखहरू, उपाध्यक्षज्यूहरू बसिसकेपछि एउटा खाका तयार गऱ्यौँ। जुन खाका चाहिँ हामीले सहमतिको आधारमा एउटा टेक्नी जुन आधार हो त्यसलाई चाहिँ तयार गरिसकेपछि हामी अर्घाखाँची जिल्ला आयौँ। त्यसैलाई आधार मानेर हामीले चाहिँ अर्घाखाँचीमा यो सम्मेलन चाहिँ गर्ने अथवा यसलाई चाहिँ हाम्रो त्यसमा के थियो भने प्रमुख कुरा चाहिँ हामीले त्यसलाई अर्घाखाँचीमा जुन पालिकाले पहिला गर्छ त्यसमा चाहिँ त्यही पालिकाको अध्यक्ष र सदस्य सचिव चाहिँ त्यही पालिकाको हुने भन्ने एउटा सामूहिक साझा धारणा निर्माण भयो। त्यसपछि त्यही लगत्तै चाहिँ हामी अर्घाखाँचीमा फर्क्यौँ र त्यसैलाई बेस मानेर सिद्धगङ्गा नगरपालिकाले पहिलो सम्मेलन गर्यो र त्यसैको आधारमा म चाहिँ न्यायिक सञ्जाल अर्घाखाँचीको अध्यक्षको भूमिकामा पहिलो सञ्जालको अध्यक्ष हुन पुगेको।